बाख्राले चापट खाएको साथीहरू मुछेर दिएको थियो। यति दामीले खान्छ कि नभन न। अझ ब्याउने छ एउटा। यता पनि यति मजाले खान्छन् नभन न। इस, पुरा लडाइँ गरी गरी पो खाँदैछन् त। ल, उ त्यो पनि।
कुन चाहिँ गोगोस?
उ त्यो पनि।
गोगोस।
भयो। साथीहरू नमस्ते, मेरो एउटा न्यू ब्लगमा स्वागत छ तपाईँहरूलाई। साथीहरू, आज चाहिँ म गाईलाई दाना दिनु गइरहेको छु। र साथीहरू, तपाईँहरू नौतुन हुनुहुन्छ भने मेरो च्यानलमा सब्सक्राइब गर्नु नबिर्सिनु होला र मन परेमा लाइक कमेन्ट गर्नु होला। साथीहरू, अब म दाना दिन गइरहेको छु, तपाईँलाई देखाउँछु। यो पनि कुन दिन चुट्छ पुरा। यो बाछीले दिनु पर्यो। बाख्राले चापट खाएको साथीहरू मुछेर दिएको थियो। यति दामीले खान्छ कि नभन न। अझ ब्याउने छ एउटा। यता पनि यति मजाले खान्छन् नभन न। इस, पुरा लडाइँ गरी गरी पो खाँदैछन् त। मैले चाहिँ दाना पनि दिइसक्यो, सरसफाइ पनि गरिसक्यो। यी निकै सफा गरेछ साथीहरू। अनि अलिअलि घाँस पनि हालिदिएछ, खाँदैछ। अझै धेरै काम छ साथीहरू मेरो चाहिँ। हस्पिटल नै जानु छ, डक्टर बोलाउनुलाई छ एकबार। अनि घर चाहिँ थुप्रै काम छ, घाँस काट्नु छ। यतिकै यतिकै दिनभरि चाहिँ काम अझ बित्तिने छ साथीहरू। घाम पुरा चर्केको छ, हेरि नसक्ने गरेर साथीहरू। घरको हालत यस्तो के भन्नु न, जग भाँडा कुँडा घरलङ घुर्रुङ परेछ। अब बुढी घरमा छैन। ए भाँडा कुँडा त यसरी आमामामामा। अनि त्यो जुत्ताहरू चाहिँ कहिले लगाइदिनु अब? भोलि सुक्दैन पो। यहाँ के के बसालेको छन् केटाहरूले। पानी तताएछ कितलीमा, यहाँ दाल बसालेछ कुकरमा। अनि प्याज यति किन काटेको? के को लागि? शान्ति?
हेरिदिनु त।
हँ?
हेरिदिनु त म छैन है।
कपको लागि, कप नुडल्सको लागि।
हँ? साथीहरू, मैले त दबाईहरू नि ल्याएँ साथीहरू, अब लगेर मार्नु छ। भेटनरी हस्पिटलमा आएर दबाईहरू उठायो। अब गएर इन्जेक्सन घोच्नु छ गाईलाई। पऱ्यो साथीहरू, गाईको बाछीलाई अब घाँस पनि हाल्नु पऱ्यो, ड्रेस पनि लगाइहाल्यो। गरम चर्केको छ, बाछीहरू ड्याक ड्याक गराउने टाइम भयो। घाँस हालिदिनु पऱ्यो गाईलाई साथीहरू, करायो अनि दबाई दिनु पऱ्यो। त्यहाँबाट घाँस हालिसकेपछि चाहिँ दबाई दिनु पऱ्यो। घाँस पनि हेर्नु सुकेर खत्तम गरमले चिङ्ग्रङ चुङ्ग्रुङ बस्यो वंशहरू त।
साथीहरू, मैले चाहिँ गाईलाई घाँस हालिसक्यो। अनि यो त बाख्रा नै हालिसकेँ मैले। बाख्रालाई हालिसकेँ साथीहरू। बाख्राले चाहिँ यसरी खान्छ, टन्नमा दिएको छ मैले। ए, मजाले खाँदैछ नि बाख्राले त, स्याम स्याम पटक रक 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 गर्दै। दबाई दिनु छ हो साथीहरू, दिमाग खराब छ। यो ल्याएको छु। यो चाहिँ ज्वरोको रे, इन्फेक्सन उसको लागि हो। साथीहरू, आफै डक्टर बन्नुपर्छ।
त्यो म पनि।
डक्टर बोलायो भने आउँदैन। आफै अब दबाई तान्ने, आफै अब सुई हान्ने गाईलाई, आफै डक्टर आफै धामी भने जस्तै छ। अनि सोध। खै त्यो मोटे मोटे सुई कहाँ छ?
यो कुरा पुग्छ त भोलि नुन
यो 14 ml। एकछिन है।
म खिच्नु के हो?
डक्टर बन्नु पर्यो हौ साथीहरू, के गर्नु, आफै डक्टर आफै धामी। यो यसको होला, यो 2 दिन पछाडि मार्नु भनेको छ। अब यो गोलकुस पानी दिएको छ, गोलकुस पानी। फिट गरेर चाहिँ राख्नु पर्यो। अनि त्यहाँबाट डमाडम दिनु पर्यो। खोइ। स्पुन पनि खतरा रहेछ।
Yes.
Spoon पनि खतरा रहेछ साथीहरू। यो गोलकुस गाईले खाने कति हो? ल, उ त्यो पनि।
कुन चाहिँ गोगोस?
उ त्यो पनि ले।
गोगोस।
भयो ल। भयो, उ त्योले।
कस्तो टेस्टी। यो गिर्छ होला यो त।
हँ?
गिर्छ।
हाल त। आस्ते ल, आस्ते तुरु तुरु हाल।
आइया।
एकछिन, एकछिन। ल।
आम्मा, जबरजस्ती गरेको तैँले।
एकछिन। होइन।
बरु सुक्ता जान्छ यो त।
अलिक मुन्तिर हाल है, घाँटेर। तल डाइरेक्ट हाल।
गयो, गयो, गयो।
एकछिन। अमिलो भयो क्या? पखाल, पखाल त उठ्यो, पखाल, पखाल, पखाल। ले यतिकै पर्दा दियो। हाल, हाल।
ला हो।
पानी हाल्दै अलिक।
ला। ला, यो पनि।
गाईलाई, बाछीलाई, बिमारीलाई कलिलो कलिलो घाँस ल्याएको छु। यिनीलाई खाएर ताकतिलो बनाउँछ, उठ्नै खोज्दैन। साथीहरू, मैले चाहिँ अब बाछीले नि घाँस अलिकति हाल्यो कलिलो कलिलो। अब गएर भात खानु पर्यो। भात खाएर एकछिन आराम गरेपछि फेरि जङ्गलतिर जानु छ घाँस काट्न। साथीहरू, गरम चर्केको छ पुरा, के गर्नु, घाँस काट्नलाई पनि गाह्रो पो होला जस्तो गरमले गर्दाखेरि। नयाँ छ भने, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू सब्सक्राइब गरिदिनु होला,